इन्भर्स फङ्सनसँग रिलेटेड अर्को क्वेसन पनि छ। यहाँ के छ त भन्दाखेरि find the inverse of the given function छ। अब गिभन फङ्सन के छ त भन्दाखेरि fx equal to 3x plus 7 छ, डिभाइड 2 छ। अब यति भइसकेपछि अब हामीले यो गिभन फङ्सनको चाहिँ इन्भर्स कसरी निकाल्ने भन्दाखेरि अब फर्स्ट अफ अल हामी कसरी सुरु गर्छौँ भन्दाखेरि सोलुसन लेखेर सुरु गर्छौँ। सोलुसन लेखिसकेपछि हामीले गिभन के छ त गिभन लेखेर सुरु गर्छौँ। गिभन भनेको हाम्रो fx equal to 3x plus 7 divided by 2 छ। अब यो fx को ठाउँमा हामी के लेख्न सक्छौँ भन्दाखेरि y लेख्न सक्छौँ, इक्वल टु 3x plus 7 divide 2 छ। अब यो इन्भर्सको केसमा मैले तपाईलाई सुरुवातमै पनि भनिसकेको छ कि हामीले यक्स र वाइको चाहिँ के गर्नुपर्छ भन्दाखेरि रोललाई चाहिँ हामीले चेन्ज गर्नुपर्छ। Interchanging the role of x and y। अब यक्स र वाइको रोल चेन्ज गर्ने भन्नेको मतलब के हो त भन्दाखेरि वाइको ठाउँमा हामी यक्स लेख्छौँ र एक्सको ठाउँमा चाहिँ हामी वाइ लेख्छौँ। भन्नाको मतलब 3y plus 7 हुन्छ, डिभाइड 2 हुन्छ। र यति गरिसकेपछि अब हामीले वाइको भ्यालु चाहिँ निकाल्छौँ। अर के हुन्छ भन्दा 2ले यो एक्सलाई मल्टिप्लाई गर्दाखेरि 2x हुन्छ, 3y जस्ता जस्तै 7 जस्ता तस्तै। अर यो 7लाई चाहिँ हामी लेफ्ट साइडतिर लाँदाखेरि माइनस हुन्छ। अब त्यसै गरी भनेको चाहिँ अब हामीले के लेख्न सक्छौँ भन्दाखेरि 2x minus 7 divide 3 हुन्छ इक्वल टु y। Or अब यो वाइलाई चाहिँ अगाडि राखेर लेख्छु म, y equal to 2x minus 7 divide 3 हुन्छ। अब हामीले के लेख्न सकिन्छ भन्दाखेरि एन्सरलाई चाहिँ the therefore भनेर यसरी लेख्न सक्छौँ, the inverse of the given function is equal to हामीले के लेख्न सकिन्छ भन्दाखेरि यहाँ भनेको हामीले fx दिएको भएर f को पावर -1 यसरी लेख्छौँ, x equal to 2x minus 7 divide 3 लेख्छौँ र फाइनली यसैलाई हामी एन्सर यसरी लेख्छौँ। सो यो तरिकाले तपाईले अब यो यस्तो खालको जुनसुकै भ्यालु दिएर तपाईले सोधे तापनि तपाईले सजिलै चाहिँ एन्सर निकाल्न सक्नुहुन्छ। र मेनली इन्भर्स फङ्सनमा बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि यो पार्टलाई चाहिँ तपाईले बुझ्नुपर्ने हुन्छ। यक्स र वाइको रोल चाहिँ तपाईले चेन्ज गर्नुपर्ने रहेछ भन्ने कुरा तपाईले यो बुझ्नु पर्यो। र यसमा भनेको यो fx भनेको चाहिँ fx को ठाउँमा चाहिँ y लेख्नुपर्ने रहेछ भन्ने कुरा पनि तपाईले बुझ्नुभयो भने यस्तो खालको इन्भर्स फङ्सनमा तपाईले जसरी जुनसुकै भ्यालु राखेर जुन तरिकाले सोधे तापनि तपाईले सजिलै एन्सर चाहिँ निकाल्न सक्नुहुन्छ। Thank you.